यो ठाउँ हो कागेश्वरी मनोहराको शहीद पार्क अनि यो ठूलो मूर्ति हो कागको। शहीद पार्कको बीचमा रहेको यो कागको मूर्ति कागेश्वरीको नामसँग सम्बन्धित छ, जहाँ काग र ईश्वरी शब्दहरूको संयोजनबाट राखिएको हो। नेपाली संस्कृतिमा कागलाई दूत, सन्देशवाहक र विशेष गरी यमराजको सन्देशवाहकको रूपमा मानिन्छ। यस मूर्तिले कागको ऐतिहासिक सांस्कृतिक महत्त्वको उजागर गर्दछ। मूर्ति साधारण तर आकर्षक ढङ्गले बनाइएको छ, जसले यसलाई पार्कको प्रमुख आकर्षण बनाएको छ। यसले स्थानीय परम्परा र आस्थालाई पनि झल्काउँछ। पार्कमा आउने आगन्तुकहरूले यस मूर्तिलाई श्रद्धापूर्वक हेर्ने गर्दछन् र कागेश्वरी मनोहराको सांस्कृतिक सम्पदासँग अझ नजिकबाट परिचित हुन सक्दछन्। पार्कको प्रमुख प्रवेशद्वारबाट भित्र छिर्दा तपाईलाई हरियाली र शान्त वातावरणले स्वागत गर्दछ। स्मारकका आसपास हरियो बगैँचा र सल्लाका रुखहरू छन्, जहाँ आगन्तुकहरूले सजिलैसँग समय बिताउँछन्। यो पार्क केवल शहीदहरूको सम्झनाको लागि मात्र नभई टाढाबाट हेर्न आउने आगन्तुक र स्थानीयहरूको दिनचर्यालाई केही समय विश्राम गर्ने थलो पनि हो। श्रावण महिनाको चर्को घाममा साइकल ठेल्दै उकालो बाटोमा म यो पार्कमा आइपुगेँ। करिब समुद्र सतहदेखि लगभग 4600 फिटको उचाइमा रहेको यो पार्क काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिकामा अवस्थित छ। आउनुहोस्, आज म तपाईहरूलाई यहाँसम्मको यात्रा गराउनेछु। यो यात्रामा सँगसँगै साथ दिनुहोला। मेरो ब्याग पनि यहाँ रेडी भइसकेको छ। आवश्यक पर्ने सामानहरू।
यो मेन रोडबाट सुन्दरीजल जाने रोडपट्टि लागिसकेको छु। नयाँ पार्टी छेउछाउमा आइसकेको छु। ल म चाहिँ अब यो सुन्दरीजल जाने हाइवेको यता आर्मी क्याम्प बाटोमा पुगिसकेको छु। सुन्दरीजलको रोडबाट चाहिँ म दायाँ छिरेर आइसकेको छु। यहाँबाट अझै 160 मिटर अगाडि म चाहिँ अलि तल पुगेपछि यहाँ जय सुन्दरी my petrol pump रहेछ। यहाँबाट यता जाने भनेको छ। यहाँ चाहिँ गजबको गुम्बा रहेछ। अहो, सायद यो रुट हुँदै जाने होला, म यो रुट हुँदै निस्किने होला।
Left.
जय सुन्दरी my petrol पम्पबाट चाहिँ सरल सायद म त्यहाँ पुग्न नपाउँदा पानी पऱ्यो भने भिज्यो भन्छ त। लागेको छैन, तर पनि उकालोमा गर्मी पो भयो। यो क्रो पार्क भन्ने छ नि, यो कागेश्वरी मनोहरा कहाँनिर कताबाट हो?
ए अँ, ऊ यस्तै हो बाटो। टुप्पामा।
यतापट्टि चाहिँ हो, यताबाट यो पिच रोड हुँदै जाने।
ऊ त्यो डाँडा माथि डाँडामा। लोकेसन त्यही हो भने ऊ यो डाँडा हो, ऊ माथि डाँडा घर थियो नि ऊ देखेको छ?
अँ हजुर हजुर,
हो, त्यो मुनि बाटो छ, त्योभन्दा अलिक माथि हो।
सबै कच्ची रोड होला होइन?
होइन,
पिचै छ। यो कच्ची बाटो जानुपर्छ कि यता जानुपर्छ?
यताबाट।
दाहिनेतिर जानुबाट पनि उम्फै लाग्यो।
Continue for 1 kilometer.
यो माथि पार्क जाने बाटो यही हो होइन? त्यो माथि के मन्दिर छ त, महादेव मन्दिर।
ए धेरै माथि पर्छ त्यो कागेश्वरी पर गाडी
हजुर, उकालो उकालो होला बाटो है। एक घन्टा चाहिँ लाग्छ यहाँनिर, अझ नपुग्ला है। आइहाल्यो यहाँसम्म, जाउँ कि भनेर आएको
सायद यस्तै यस्तै हो, योभन्दा चढाइ पो चढ्छ
है। ल यहाँतिर चाहिँ धान पाइसकेछ नि। ल बाला पाइसकेछ। ए कोही हरिरहेछ फेरि भर्खरको, कोही चाहिँ पाइसकेछ। लोकेसनले बताएअनुसार र मान्छेले बताएअनुसार म पुग्नुपर्ने चाहिँ त्यो माथि।
कसरी पुग्ने हो? भर्खर पो यहाँ हालत यस्तो भइसक्यो, म पनि पुगिहाल्छु। ओह्रालो आउनु त सजिलो रहेछ। फेरि गागल फेरि आउँदै पो हुँदै पो माथि जानुपर्ने रहेछ। म पुग्नु पर्ने त ठ्याक्कै जङ्गलको फेदमै पो होला नि। त्यो माथि डाँडामा यस्तो छ, यता पो देखाउँछ त गुगलले त। दाइले सोध्नु पऱ्यो फेरि। दाइ त्यो माथि पार्कमा जाने बाटो यहीँबाट हो? हजुर हजुर, ऊ त्यो हरियो हरियो परेको ऊ त्यहाँ।
हजुर, यहाँ जाने अनि रोडेर जानु।
हजुर हजुर, ए म्यापले त यता पो त्यहाँ।
अनि त्यही पल्लो रोडबाट आएको सजिलो हुन्छ, पिजी थियो त्यहाँबाट अलिक कति रोड हुन्छ।
हजुर हजुर, ए तर त्यही रोडमा छुइन्छ।
हजुर, अनि जाँदा अनि यसो भोलि पारेर माथि जानु
ए ए कति टाढो छ यहाँबाट पार्क?
पारा।
सहिद पार्क होला कहाँ? ए माथि डाँडाभन्दा पछाडितिर त्यो बिजुली पोल जस्तो देख्ने ठाउँ। हजुर हजुर, ओहो म को हिँड्नु हिँड्दा हिँड्दाखेरि हालत खराब भएको छ। गागल फेदीदेखि उकालो लागेको, अब यहाँ आइपुग्यो। यहाँबाट चाहिँ यता लाग्यो भने रिसोर्ट रहेछ र यता लाग्यो भने चाहिँ ऊको गणेश थान र पार्क पुगिन्छ भनेको छ। कहाँदेखि आउनुभएको? भक्तपुरदेखि यहाँसम्म चाहिँ गाडीमा होला होइन? गागल फेदीसम्म हिँडेर आएको? बिहानै हिँडेको? ए यो माथि पार्क पुग्नु कति टाइम लाग्छ दाइ?
लाग्दैन धेरै, अब यहाँबाट ठाडै लाग्नु,
आधा घन्टा लाग्छ।
साइकलमै जाने हो त्यताबाट जाने, रोड एउटै जोडिन्छ, त्यो ठाडोबाट जानु छिटो पुगिन्छ।
कताबाट? यहाँबाट उताबाट? यहाँबाट चाहिँ त्यो घुम्ती बाटो?
साइकल चाहिँ।
कहाँ हो कहाँ जङ्गलभित्र पर्छ यत्रो, कहाँ हो कहाँ, रहर गरेर मात्रै नहुने रहेछ। मेरो हालत खराब भएर पनि उकालो बाटो I I पनि यस्तो राम्रो ठाउँ चाहिँ देख्न पाइयो। ट्याक्क यो चाहिँ गागलफेदी एरिया, पुरै पुरै गागलफेदी एरिया हो। होइ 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 हरियो धानको उसले चाहिँ बाहिर एकदम हराभरा देखिएको छ। यो पुरै काठमाडौँ भ्याली देखिँदो रहेछ यहाँबाट चाहिँ। यो त मेरो हालत भने यस्तो होइ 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 होइ, घाम टन्टलापुर छ। यस्तो ठाउँमा साइकल ठेलेर आउनु परेको छ। बिचरा रमाइलो पो छ त। यहाँबाट चाहिँ हेर्ने हो भने कहाँ हो बौद्ध, कहाँ हो स्वयम्भू, कहाँ हो जोरपाटी, कहाँ हो चाबेल। काठमाडौँको त यहाँ नक्सामा हेरे जस्तो मात्रै देख्छ, कहाँ हो कहाँ हो खोइ। यस्तो ठाउँमा आइपुगेको छ। कहाँ हो त यो? यो पुरै गागलफेदी एरिया मात्र देखिरहेछ। यहाँबाट कहाँ हो त खोइ? बाख्राहरू त मस्तले घाम तापिरहेको छ यहाँ। अनि मोने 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 देखि आउँदा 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 यस्तो बाटोहरू कटेर आउँदा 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 बल्ल पार्क हो कि जस्तो, पार्कको झलक देखेँ त यो हो कि जस्तो लाग्यो। यो जुन कालो कालो देखेको यो क्रो हो कि जस्तो लाग्यो, क्रो पार्क भनेको छ। ल अहिले चाहिँ आइपुग्न लाग्यो जस्तो लाग्यो। अब त पुगेला कि भन्यो पुग्दैन, अब त पुगेला कि भन्यो पुग्दैन। अब चाहिँ अझै 10 मिनट जति हिँडेपछि चाहिँ पुग्ला कि। यो सहिद पार्क जाने कतातिर हो आन्टी?
त्यहाँबाट जानु।
यता चाहिँ जाने हो? ए सिँढी चढेर जानुपर्ने हो कि साइकल त पक्कै जाँदैन होला, पर राख्नु पर्ला, यहीँ राख्नु पऱ्यो है।
Your destination is on the right.
अब म यहाँबाट उँभो जान्छु, हेरौँ है त कस्तो रहेछ। यहाँ चाहिँ पुरै रेलिङको के अरे रेलिङ हालेको रहेछ छेउमा चाहिँ, यस्तो रहेछ छेउमा चाहिँ। हट सिँढी सिँढी रहेछ क्या यहाँ चाहिँ, घुमेर हिँडिहाल्छु म। यस्तो रहेछ यहाँ चाहिँ, पुरै वरिपरि चाहिँ धुपी नै धुपी, धुपी होइन सायद यो गार्डन फुल होला। यस्तो सल्लाघारी सल्लाघारी रहेछ कि, ट्याक्क परेको। हेट मडिने गरेर घुमेर आइयो, हिँडेर आइयो। अब पानी चाहिँ नपर्दै हुन्छ एकछिन। यस्तो रहेछ यो चाहिँ, यस्तो छ यहाँ चाहिँ। ल यो चाहिँ पार्क। खै मान्छेहरू फरक पुडुक छ जस्तो छ, राम्रो बनाएको रहेछ। यस्तो रहेछ है। ट्याक्क यता साइडबाट उता हिँड्दाखेरि चाहिँ यहाँ बिरुवाहरू भर्खर रोपेको रहेछ, सानो सानो बिरुवाहरू। ट्याक्क यहाँ चाहिँ मान्छे हिँड्ने बाटो पहिला ल्याएर ट्याक्क गरेको। अब म यहाँबाट उँभो मेन पार्कतिर जान्छु। मेन पार्क चाहिँ माथि छ कि, यताबाट जाँदा नि हुँदो रहेछ। यता चाहिँ पुरै माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ कि, यस्तो देखिँदो रहेछ। यहाँ चाहिँ दुवै दुबो लगाएको रहेछ। त्यहाँबाट माथि मेन पार्क चाहिँ माथि हो कि, त्यहाँबाट माथि चाहिँ के हो त यो रुखको ठुटा हो, काटेको रुखको ठुटा यस्तो। ए गजब बनाएर रहेछ। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ कि त्यो पार्कहरू चाहिँ ट्याक्क डस्टबिनहरू पनि राखिदिएको रहेछ ट्वाट्ट लगाएर। यहाँ चाहिँ पानी पऱ्यो भने यस्तो बस्ने ठाउँ जस्तो प्रतीक्षालय जस्तो नि रहेछ। ट्याक्क कुकुरहरू एकदम लगाएर गजब बनाएर छ। यहाँ म अझै पनि पार्कमा पुगिसकेको छैन। धारा पनि रहेछ, पानीको धारा पनि। ओए खोइ खोइ खोइ, यहाँ चाहिँ गजबको देखाउँदो रहेछ कि ट्याक्क। यहाँ चाहिँ यस्तो बिरुवाहरूले अझ आकर्षण बनाएको रहेछ कि, राम्रो टक्क वरिपरि लगाएको रहेछ कि, सल्लाहको रुखहरू रहेछ वरिपरि। सबै ठाउँमा डस्टबिन राखेको रहेछ। यो चाहिँ राम्रो लाग्यो बरु। यस्तो मान्छेले केही खाइहाल्यो भने यहाँ हाल्ने ठाउँ डस्टबिन राखेको रहेछ। पुरै जङ्गलको बिचमा रहेछ क्या यहाँ चाहिँ। उता चाहिँ पुरै जङ्गल, लास्ट टपमा रहेछ क्या, टपमा। पानी एकछिन नपर्दै भए हुन्थ्यो, भर्खर पुगेको, यति दुःख गरेर आएको। ट्याक्क पार्कमा आइपुगेको छु। यस्तो यहाँ चाहिँ एउटा ट्रस्ट जस्तो बनाएको रहेछ कि यहाँ टक्क पिकनिक वनभोजहरू आउनुलाई चाहिँ लोकतान्त्रिक शहीद वन उद्यान रहेछ। खास मैले चाहिँ कागेश्वरी मनोहरा पार्क भनेको यो चाहिँ शहीद पार्कको नामले चिनिँदो रहेछ। यहाँ चाहिँ यस्तो देखिँदो रहेछ। ल ए उता त पानी पो आइसकेको छ त, जङ्गल रहेछ नि त, जङ्गल पुरै हेर। पानी पनि आउने टाइम भइसक्यो। हेत्तेरिका अलिक भयो। अब म पार्कतिर जान्छु। यतातिर चाहिँ यस्तो देखिँदो रहेछ। यो उसले चाहिँ एकदम आकर्षण बनाएको रहेछ कि यो धुपी जस्तो, यो के भन्छ यसको नाम चाहिँ थाहा भएन, तर यसले चाहिँ एकदम आकर्षण रहेछ कि, आकर्षण देखिँदो रहेछ। यो भर्खर भर्खर निर्माण भएको हुनाले चाहिँ अलिकता खासै डेभलप चाहिँ भएको छैन, तर पनि यो चाहिँ एकदम फाइन लोकेसन चाहिँ एकदम टपमा रहेछ क्या। यहाँबाट पुरै काठमाडौँ गागल फेरीको भ्यूहरू चाहिँ राम्रो देखिँदो रहेछ। यहाँबाट चाहिँ यस्तो देखिन्छ। यो परको चाहिँ यो चाहिँ अब के भन्छ काग कौवा पार्क मेन चाहिँ यसको देखाउने चाहिँ यो रहेछ कि। यहाँ यस्तो देखिन्छ। यहाँ यति दुःख गरेर आइयो। यो यहाँ चाहिँ दह रहेछ पानीको, सानो टक्क टाइल ओछ्याएर यसलाई सट्ट। यहाँ चाहिँ माछाहरू छ कि भित्र सलक्कै। माथि पनि यसो लाइटहरू राख्यो भने चाहिँ राति एकदम राम्रो देखिँदो जस्तो रहेछ। अब म जान्छु मेन पार्कनिर। यो हो कि मेन पार्क चाहिँ।
कौवा पार्क। ल ठुलो काग बनाएको रहेछ कि काग पछाडिबाट पखेटा कति ठुलो बनाएको रहेछ त। यहाँको एउटा आकर्षण भनेको यही एउटा होला। ल काग, कागले चिठी पनि बोकेको रहेछ। ल ल पानी पो आइहाल्यो। काग त यस्तो पो रहेछ त, यहाँ चिठी बोकेको रहेछ मुखमा चाहिँ। फलाम है क्या है?
हजुर फलाम त होइन नि हजुर, यो त अष्ट धातु।
फलामै फलामको है क्या? धातु हो?
फलाम त खियाले खाइहाल्छ नि,
ए म त नक्कल गरेको कि, सेम काग जस्तै बनाएको रहेछ कि।
मिस्त्रीले बनाएको तर्सैको
अँ मुखमा च्यापिएको चाहिँ चिठी होला।
ओहो ल
ल पानी आइहाल्यो। बिजोक रमाइलो पो भयो त, एकछिन पनि घुम्नु पाइएन। हुन त घुम्ने यति होला।
पानी रहिहाल्छ नि।
यो चाहिँ काठमाडौँको भ्यू देख्ने यहाँबाट सर्लक्क काठमाडौँ, तर तलतिर चाहिँ घाम लागिरहेछ है। मेन आकर्षण भनेको चाहिँ यही काग रहेछ कि कौवा। यहाँको यो कौवा हेर्नको लागि यस्तो दुःख पाइयो। हट ल पानी परिहाल्यो, कौवाले पानी लगाएर गए त हुन्थ्यो। अब एकछिन बस्नु पर्ला, अब भिजिने पो भयो यो त हौ। कस्तो दामी सफा गरेको छ कि के राम्रो। मेन यहाँको एउटा आकर्षण गर्ने पर्यटक मान्छेहरूलाई यहाँ लोभ्याउने भनेको यही एउटाले गरेर हो। निर्माण गरेको भएर पनि होला यस्तो रहेछ यो मुनितिर चाहिँ। यहाँ झन्डा रहेछ, नेपालको झन्डा। यस्तो फरक भएर बल्ल बल्ल आइपुगेको, एकछिन घुमाउँ भनेको त्यो पनि पानी पऱ्यो। त्यही भएर यो पार्कमा एकछिन आश्रय लिएर बसेको छु। पनि लाग्दो रहेछ राख्नु यो तलसम्म, मलाई चाहिँ थाहा थिएन नि त। म चाहिँ यहाँ पानी परेर यो पार्कमा बसिरहेको छु। यो पार्क यो टपमा भएको हुनाले यो लगभग निकै माथि भएको हुनाले पनि त एकदम शीतल छ कि। यहाँ फेरि तलतिर पानी परेको छैन, यहाँ चाहिँ पानी परिसक्यो। एकदम अलिक लेक जस्तो ठाउँ छ कि। यहाँ चाहिँ काग बनाउनु पर्छ है भन्ने एउटा आइडियाले चाहिँ त्यो यति कुराले मात्र आकर्षण गरेको छ, फेमस गरेको छ। यहाँ बनेको धेरै भएको छैन क्या है?
9-10 वर्ष भयो,
ए
70 सालदेखि सुरु गरेको 10 वर्ष पुरै भयो भनौँ न।
हजुर, ए
चन्द्रगिरी र यो सँगसँगै हो, उद्घाटन गरेको।
ए ए हजुर हजुर। पानी परेर यस्तो बिजोग बनाइदिइहाल्यो नि। पानी पऱ्यो यत्रो भलै आयो।
ठुलो हुन्छ,
तल रोडनिर निस्किएर रहेछ नि।
यहाँ सिधै ठुलो छैन नि।
ए ए त्यो उतापट्टि पछाडिपट्टि बनाएको चाहिँ के? यो पछाडिपट्टि ठुलो
हल मिटिङ हल बनाएको सबै हुन्छ।
ए हल पो बनाएको।
अहिले वर्षले खत्त खोलेको छैन, अब बनाउँछ।
ए ए
पिकनिकहरूलाई उहाँ सानोमा धेरै गाह्रो भयो,
हो नि, तलदेखि बोक्नु पर्छ नि।
खोल्नु पऱ्यो भने यो भदौ लागेपछि बनाउन सुरु हुने।
यसो छुट्टी छुट्टी मनाएर पिकनिक सिकनिक आउनेहरूलाई चाहिँ गजब हुँदो रहेछ कि।
गजब आउँछ नि पिकनिक।
टपमा होइन त छक्क माथि भएर आनन्द के, हल्ला सल्ला त्यो पनि नभएको
मङ्सिर 1 गतेदेखि त पुरो प्याक हुन्छ।
है। गणेश मन्दिर के के भन्दछ नि, कागेश्वरी गणेश मन्दिर के के भन्दछ नि, महादेव यही हो त मुनि भयो।
महादेव ऊ तल त्यो रातो गेट देख्नु भएन, त्यहाँबाट मात्रै छिर्नुपर्छ त्यो गेटबाट।
यताबाट आउनु पर्छ तलबाट काग त भिज्यो त बिगाऱ्यो पानीले। अब कसरी फर्किने, आउनु त आइयो घुमियो।
यहाँको पत्र भलायो।
ल मौसम पानी परेर यस्तो भयो, कसरी फर्किने होला? गोकर्ण पुग्नु छ। ल म चाहिँ घुमियो, घुमघाम गरियो, अब फर्किएर गोकर्ण जान्छु। पानी परेको छ, अब सिधै ओह्रालोको बाटो छ, कसरी पुग्ने होला। यो पारी चाहिँ रिसोर्ट रहेछ क्या, यो रिसोर्ट हो भाइ? उ त्यो पारीपट्टि के हो? अँ रिसोर्ट हो। घुम्न आएको म त लुथ्रुकै भिजाएँ, आएको लुथ्रुकै भिजायो भने कि। यो चाहिँ सटक्क काठमाडौँको भ्यू देखिने हो कि। यो चाहिँ सरर तल ओह्रालो हुँदाखेरि म अब लगभग आधा घन्टामा तल गागल फेरि निस्किन्छ। कति जति लाग्ला यहाँबाट गागल फेरि निस्किँदा? यो रोडै रोड गएर तल बस पार्कमा पुग्छ होइन त, गागल फेरि पुग्छ होइन त? कति जति लाग्ला? ल यहाँ चाहिँ यो मन्दिर यता के अरे महादेव मन्दिर जाने बाटो मेन गेट चाहिँ यहाँबाट रहेछ। तर यो पानी परेको हुनाले मौसम एकदमै मौसमले मलाई साथ नदिएको हुनाले म चाहिँ अब सिधै फर्किन्छु। मेरो हालत त्यस्तो खराब भएको छ, यस्तो हालत खराब भएको हुनाले म चाहिँ अब सिधै तल गएर मात्रै